सांस्कृतिक अनुभवहरू चाहिँ राखिदिन 3 देखि 5 मिनटभित्र। अब विशेष गरी यो नौकोशी लिम्बुवान र यो ताप्लेजुङमा रहेको प्रसिद्ध गुन्दमी स्थल, धार्मिक स्थल मुकुमलुङ या सेमुक्तु जे भने पनि त्योसँग सम्बन्धित रहेको आन्दोलन आफ्नो अनुभवहरू सेयरिङ गरिदिन म मित्र जेन्टल लाङ्देज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। आजको कार्यक्रम सञ्चालक बौद्धिक युवा अभियन्ता, सामाजिक अभियन्ता, कवि पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ हाम्रो अमित थेबेज्यूलाई। र यो आजको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष लिम्बू पत्रकार सङ्घका सुनसरीका अध्यक्ष सौम्य खम्बुज्यू र ड्यासमा आसिन वरिष्ठ पत्रकार लगायत सिक्किम युनिभर्सिटीबाट चाहिँ पाल्नुहुने हाम्रो मुख्य सर लगायत अहिले एमए लिम्बू भाषाबाट थर्ड सेमिस्टरका सम्पूर्ण विद्यार्थी साथीहरू र उपस्थित सम्पूर्ण मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो आज जो आयोजक हामीले नै छलफलबाट यो अन्तर्क्रिया कार्यक्रम चाहिँ आयोजना गऱ्यौँ, सबैको तर्फबाट चाहिँ म न्यानो अभिवादन टक्राउँदै छोटकरीमा आफ्नो कुराहरू राख्न चाहन्छु। विशेष गरेर सिक्किम युनिभर्सिटीबाट आउने जो विद्यार्थीहरू आज त्यो पनि लिम्बू भाषाबाट एमए पढिरहने भाइ बहिनीहरू आज नेपालमा भिजिट गरिरहनु भएको छ कि नेपाल र सिक्किम बिचको हाम्रो जुन नेपालमा अहिले घटिरहेको लिम्बुवान आन्दोलन, कोशी खारेजीको आन्दोलन र हाम्रो सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङ आन्दोलनको बारेमा केही हामी बिचमा चाहिँ एउटा भलाकुसारी गरौँ, एक अर्कामा चाहिँ यो कुराहरू थाहा होस्। हामी एउटा छिमेकी मुलुक पनि एउटा नजिक हरेक किसिमले अलिक सांस्कृतिक हिसाबले, भाषिक हिसाबले होइन पनि हामी नजिक भएको हुनाले एक अर्कामा चाहिँ आदान प्रदान होस् भन्ने किसिमले चाहिँ मैले छोटकरीमा आफ्नो कुराहरू राख्न चाहन्छु कि लिम्बुवानको सवाल सायद तपाईँलाई लाग्छ थाहै होला होइन, अहिले निरन्तर आन्दोलन चलिरहेको छ। लिम्बुवान हामीले तपाईँले सिक्किम स्टेट भने जस्तै नेपालभित्र हामीले पनि एउटा लिम्बुवान स्टेट हुनुपर्छ भनेर धेरै अगाडिदेखि नै लिम्बुवान आन्दोलनहरू उठिरहेको छ। अहिलेको नेपाल हुनुभन्दा अगाडि 1831मा, विक्रम सम्वत 1831 भन्दा अगाडि चाहिँ यहाँ लिम्बुवान चाहिँ फरक एउटा देश थियो। यसको सिमाना चाहिँ हामीले इतिहासमा हेर्दाखेरि टिस्टा नदीसम्म थियो भन्ने छ, त्यो तपाईँहरूको नजिक पर्छ होइन। र पश्चिममा के अरे अरुण नदी र पछि चाहिँ हामीले चाहिँ मेचीदेखि अरुण, पूर्वमा मेची नदी र पश्चिममा अरुणको यो बिच भागको अहिले नेपालको 9 जिल्ला भन्छ। यसलाई चाहिँ हामीले लिम्बुवान स्टेट हुनुपर्छ भनेर निरन्तर आन्दोलन गरिरहेका छौँ। 1831मा जो गोर्खा राज्यसँग सन्धि भएर मात्र यो नेपालमा गयो, त्यो बेला गोर्खा मात्र थियो, गोर्खासँग सन्धि भएर गोर्खा राज्यमा गाभियो, पछि नेपाल बन्यो, अहिले नेपालमा रहेको छ। र 1831 पछाडि जो सन्धिमा लेखेको छ यहाँका जल जमिन जङ्गल सबै उपभोग गर्न पाउने, यहाँको राजकाज चाहिँ यहाँकै राजाले गर्न पाउने भनेर एउटा सन्धिमा लेखिएको छ, तामापत्रमा लेखिएको छ। र त्यो चाहिँ गोर्खा राज्यले उल्लङ्घन गर्दै गएपछि, पछि नेपालका राजाहरूले उल्लङ्घन गर्दै गएपछि 1873देखि नै चाहिँ यहाँ चाहिँ विद्रोह सुरु भएको, आन्दोलन सुरु भएको देखिन्छ। 1873मा पृथ्वी सिंह लिम्बूहरूले विद्रोह गरेको इतिहास देखिन्छ। र पछिल्लो चरणमा हामी 62-63देखि चाहिँ आधुनिक लिम्बुवान भन्छौँ। तर त्योभन्दा अघिल्लो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो वीर नेम्बाङहरूले होइन, भूविक्रम नेम्बाङहरूले, इमान सिंह चेम्जोङहरूले त्यो बिचमा आन्दोलन गरेको देखिन्छ भने, लिम्बुवानको माग गरेको देखिन्छ भने 62-63देखि चाहिँ हामी जस्ता युवा पुस्ताले चाहिँ अलिक आधुनिक लिम्बुवान अगाडि बढाएका छौँ। त्यसमा धेरै नेताहरू हुन्छ, तपाईँले सुन्नुभएकै नेताहरू हुनुहुन्छ अनि पछिल्लो चरणमा। तर पनि लिम्बुवान आन्दोलन सशक्त रूपमा उठ्यो। अहिलेसम्म धेरै शहीदहरू पनि भएको छ। शहीदकै नाम लिँदा पनि 1942देखि यता चाहिँ धेरै शहीद भएको देखिन्छ त्यो बिचमा होइन। त्यो बेला चाहिँ त्यो बेलाका शहीदहरूको नाम हामीले सम्झिँदाखेरि 1942मा चाहिँ मोर्याङ लिम्बू, थामाया लिम्बू, बाजाङ लिम्बूहरू शहीद भएको देखिन्छ।
तर पछिल्लो चरणमा चाहिँ हामीले 62-63देखि यता आन्दोलन गरिरहँदाखेरि 2064 साल असोज 20 गते राजकुमार आङदेम्बे माङतोक शहीद हुनुभएको छ। 2065 चैत्र 6 गते हामीले समानुपातिक निर्वाचन हुनुपर्छ भनेर र लिम्बुवानकै मुभमेन्टमा चाहिँ के अरे माङतोक मनिल तामाङ माङतोक चाहिँ मनिल तामाङ शहीद हुनुभएको छ। र पछिल्लो चरणमा चाहिँ हामीले यो कोशी नाम खारेजीको आन्दोलनमा चाहिँ हाम्रो लाज्याङ लिम्बू लगायत धेरै शहीद भइसकेका छन्। र संविधान 2064मा संविधान सभाको चुनाव भयो, त्यो बेला पनि लिम्बुवानले सशक्त आन्दोलन गरेका थियौँ। त्यतिखेरका आयोग बन्दाखेरि अर्थात् राज्य पुनर्संरचना आयोग बन्दाखेरि पनि लिम्बुवानको नाम आएको छ। र पटक पटक हामीले 1831देखि यता होइन 2064 तपाईँको फाल्गुन 18 गते र चैत्र 6 गते पनि राज्यसँग सम्झौताहरू भएको छ लिम्बुवान दिने, तर पनि अहिलेसम्म लिम्बुवान स्टेट चाहिँ प्राप्त भएको छैन। र पछिल्लो चरणमा चाहिँ के भयो भन्नुहुन्छ भने 2079 विक्रमसम्म 2079 फाल्गुन 17 गते चाहिँ हामी लिम्बुवान स्टेट चाहिन्छ, खम्बान किराँत स्टेट चाहिन्छ भनेर यहाँ आन्दोलन उठिरहेको थियो। तर यत्रो यहाँको समुदायहरूले आन्दोलन उठाइरहँदाखेरि त्यसले व्यवस्था गरेर चाहिँ अहिले कोशी नाम दिएको छ। अर्थात् तपाईँहरूले चाहिँ स्टेट भन्नुहुन्छ, मैले कोशी स्टेट भनौँ, हामी चाहिँ प्रोभिन्स भन्छौँ होइन, प्रदेश निर्माण गरेको छ। त्यो सँगै पनि निरन्तर आन्दोलन जारी छ होइन। त्यसले गर्दाखेरि अहिले कोशी नाम खारेजी र त्यसको ठाउँमा चाहिँ लिम्बुवान किराँत प्रदेश स्थापना हुनुपर्छ भनेर अहिले पनि आन्दोलन चलिरहेको छ। यो अहिले प्रदेश नम्बर 1 भित्र होइन, हामी यसले चाहिँ 14 जिल्ला हामी भन्छौँ। र त्यो सँगै मेरो विषयवस्तु चाहिँ मुकुमलुङ पनि जोडियो होइन। अब कोशी खारेजीको अलिकति त्यहाँ अलिक छलफल गरौँ। कोशी नाम चाहिँ हामीले किन भन्दाखेरि कोशीले कहिले कोशी एउटा नदीको नाम हो, कौशिकी ऋषिको नामबाट कोशी बनेको भन्ने छ इतिहास। कोशी नदीले नदी नाला अर्थात् खोलाले कहिले पनि स्टेट माग्दैन क्या, अधिकार माग्ने भनेको त्यहाँको समुदायले हो। जुन भूगोलमा बसेको छ, जुन माटोमा बसेको छ, जसको हिस्ट्री छ, जसको भाषा छ, जसको संस्कृति छ, त्यसको रक्षा र सुरक्षाको लागि उसले स्टेट चाहिन्छ, उसले अधिकार चाहिन्छ। त्यसको लागि चाहिँ अहिले हामीले कोशी नाम यहाँको समुदायको माग होइन, त्यसको सट्टा त्यसलाई खारेज गरेर अब लिम्बुवान किराँत प्रदेश बनाउनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। र त्यो सँगसँगै हाम्रो नेपालको एउटा सरकारले चाहिँ के गरिदियो भन्नुहुन्छ भने चाहिँ एउटा मुकुमलुङ चाहिँ हाम्रो लिम्बूहरूको विशेष गरेर मुन्दुमी स्थल एउटा सांस्कृतिक सम्पदा बोकेको र युमा माङले, जसलाई चाहिँ युमा माङलाई चाहिँ हामी एउटा इष्टदेवी मान्छौँ होइन, युमा माङले बास गरेको ठाउँ, युमा माङ खेलेको ठाउँ, युमा माङले चाहिँ त्यहाँ चाहिँ होइन त्यहाँका त्यो बेलाका समुदायहरूलाई चाहिँ होइन तान बुन्न सिकाएर होइन आर्थिक आर्जन गर्न एउटा सिकाएको ठाउँ, एउटा मुन्दुमी स्थलको रूपमा हामी मान्छौँ। जहाँ युमा माङले त्यहाँ बास गरेको ठाउँमा चाहिँ भौतिक संरचनाहरू चाहिँ बनाउनु हुँदैन भन्ने मान्यता हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ मुकुमलुङमा चाहिँ अहिले के भयो भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यहाँ केबल कार बनाउनु दियो। केबल कार चाहिँ बनाउनु हुँदैन भनेर चाहिँ हामीले अहिले पटक पटक आन्दोलन गरिरहेका छौँ। 2075 सालदेखि अहिले निरन्तर, अहिले हामी 82 साल भयो, लगभग 7 वर्षसम्म हामी निरन्तर आन्दोलन गरिरहेका छौँ। त्यो गर्ने क्रममा 2081 फाल्गुन 2081मा चाहिँ धेरै आन्दोलन भएको देखिन्छ। 2081 कार्तिक 23 गते चाहिँ त्यो मुकुमलुङमा जहाँ चाहिँ त्यहाँ के अरे केबल कार बनाउनको लागि चाहिँ त्यो सुरु गर्ने क्रममा चाहिँ त्यहाँ हाम्रो चन्द्र महादेन लगायतको हात भाँचिएको छ होइन, अर्जुन लिम्बू लगायतको हात काटिएको छ होइन। पछि माघ 12 गते चाहिँ फेरि त्यहाँ सुरु गर्ने क्रममा रोक्ने क्रममा चाहिँ गोली नै त्यहाँ हान्यो, जहाँ चाहिँ त्यहाँ सगन लाउती, याम लिम्बू लगायत 3जनाले त्यहाँ गोली हान्यो। त्यस पछाडि फेरि हामीले फाल्गुन 6 गतेदेखि 8 गतेसम्म चाहिँ त्यहाँ चाहिँ एउटा मार्च पास गर्ने क्रममा अर्थात् त्यहाँ चाहिँ एउटा कार्यक्रम गर्ने क्रममा त्यो बेला एउटा 10 गते चाहिँ ठुलो झडप भयो फाल्गुन 10 गते। त्यस क्रममा पनि धेरै त्यहाँ चाहिँ हाम्रो साथीहरू घाइते हुनुभयो। अहिले पनि लगभग 30 जना हाराहारीमा चाहिँ त्यहाँ चाहिँ अहिले मुद्दा लगाइएको छ होइन। हामी आफै पनि अब मुकुमलुङमा चाहिँ केबल कार बनाउनु हुँदैन भनेर हामी चाहिँ आन्दोलन गरिराखेका छौँ। तर एकजना त्यहाँ चाहिँ केही एउटा साथी चाहिँ अब पुरा ब्रुक ब्रुक उठ्नुभयो क्या, त्यहाँ चाहिँ मुकुमलुङ केबल कार एउटा विकास हो, त्यो हाम्रो ताप्लेजुङको लागि विकास हो भन्ने खालको एउटा अभिव्यक्ति दिएपछि हामीले धरानमै पनि एउटा कालो मोसो काण्ड पनि घटेको थियो। त्यसमा हामी आफै पनि, म आफै पनि 29 दिन वारेन्ट भएर तपाईँकै छेउछेउतिर हामी भूमिगत भएर हिँडिराखेका थियौँ। भर्खरै 5-6 महिना अगाडिको घटना हो होइन। यहाँ हाम्रो अमरजीहरू यहीँ हुनुहुन्छ होइन, लगायत हामी 8-9 जना चाहिँ हामी भूमिगत पनि हुनुपर्ने स्थिति थियो। त्यो चाहिँ किन भन्दाखेरि त्यो हाम्रो सांस्कृतिक सम्पदा हो, त्यो हाम्रो सांस्कृतिक सम्पदालाई चाहिँ रोक्नुपर्छ भन्ने हिसाबले चाहिँ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हामी आफ्नो अधिकारको लागि नेपालभित्र पनि हाम्रो आफ्नो सांस्कृतिक सम्पदा सुरक्षा गर्नको लागि, आफ्नो पहिचानलाई स्थापित गर्नको लागि हामी चाहिँ अनवरत रूपमा लागिरहेका छौँ। जो कि आज तपाईँहरू सिक्किममा पनि एउटा एमएसम्म, अझै पिएचडी पनि अब पढाइ हुँदैछ लिम्बू भाषामा भन्ने हामी सुन्दैछौँ कि एउटा नेपालमा चाहिँ हामी यो नेपालभित्रका लिम्बूहरू हामी आदिवासी हौँ, आदिमकालदेखि हामी बसेका, हाम्रो भाषा यहीँ के अरे विकसित भएको। तर यहाँ नेपालमै पनि हामीले चाहिँ अहिले आफ्नो भाषा पढ्छौँ भन्दाखेरि हामीलाई नेपाल सरकारले चाहिँ अधिकार दिएको छैन क्या। अर्थात् उहाँहरूले चाहिँ त्यो किसिमले स्कुलमा चाहिँ व्यवस्थापन गर्न सक्नुभएको छैन। अहिले प्रदेश नम्बर 1 कोशी भन्छ उनीहरूले, हामी जो लिम्बुवान किराँत हुनुपर्छ भनिरहेछौँ, यो भित्र पनि लिम्बू भाषा पठन पाठन गर्नको लागि, लिम्बू भाषाले काम कार्य के अरे कार्यान्वयन गर्नको लागि हरेक सरकारी कार्यालयहरूमा चाहिँ लिम्बू भाषालाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ त्यो प्रदेश सरकारमा चाहिँ अहिले रोकिएको छ। भाषा आयोगले चाहिँ लिम्बू भाषा यो प्रदेश नम्बर 1 भित्र चाहिँ कामकाजीको रूपमा दिनुपर्छ उनीहरूले चाहिँ निर्णय गरेको छ भने यहाँको स्टेट तपाईँहरूले भन्नुहुन्छ, यहाँको प्रदेश सरकारले चाहिँ हामीले अहिले त्यो सदनमा चाहिँ रोकिराखेको अवस्था छ। तर त्यहाँ पास भएर आएको खण्डमा चाहिँ हामीले पनि अब नेपालभित्र यो पूर्व यो लिम्बुवान क्षेत्रमा चाहिँ लिम्बू भाषा पठन पाठन गर्ने हरेक स्कुलमा लागू हुन्छ भन्ने लाग्छ। अब यो चाहिँ किन हामी आफ्नो भाषा संस्कृतिले जगेर्ना गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँ हामी जहाँ भए पनि भाषिक हिसाबले चाहिँ हामी नजिक छौँ। भाषा भनेको संस्कृति भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो नभई चाहिँ हामी नहुने रहेछौँ क्या। जस्तै हामी आदिवासी हो, हामी लिम्बू हो भन्नको मतलब एउटा जाति बन्नको लागि चाहिँ भाषा चाहिँदो रहेछ होइन, त्यसको संस्कृति चाहिँदो रहेछ, त्यसको निरन्तर बसोबास गरेको एउटा भूगोल चाहिँदो रहेछ होइन, त्यसको अर्थनीति के छ त्यो सबै कुराहरू चाहिँदो रहेछ क्या। त्यो सबै कुरा चाहिँ हामी लिम्बूमा चाहिँ रहेछ, त्यसले एउटा राष्ट्र बन्दो रहेछ के। त्यसले गर्दाखेरि हाम्रो भाषा हरायो भने त त्यो हामी त्यो हुन सक्दैनौँ। त्यसो भएको हुनाले कुनै बेला हामी व्यापार व्यवसायी भएर हामी करोडपति हुन सक्छौँ होला, हामी अरबपति बन्न सक्छौँ होला, हामी खरबपति बन्न सक्छौँ होला, तर हाम्रो भाषा हरायो भने, हाम्रो संस्कृति हरायो भने, हाम्रो लिपि हरायो भने पछि त्यो चाहिँ हामीले त्यो पैसाले किनेर पनि किन्न नसकिने चिज रहेछ क्या यो चिज। त्यसो भएको हुनाले जो अहिले तपाईँहरूले एमएमा चाहिँ एउटा लिम्बू भाषा पढेर चाहिँ तपाईँहरूले एउटा भाषालाई जगेर्ने काम गर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो संस्कृति च्याब्रुङ नाच्दै हुनुहुन्छ, पालाङ नाच नाच्दै हुनुहुन्छ होइन, यो चाहिँ हाम्रो पुस्ताले अब गर्ने कामहरू चाहिँ गर्दै हुनुहुन्छ र हामीले पनि गर्नुपर्ने देखिन्छ। किनभने भाषा चाहिँ तिन पुस्ताले बोलेन भने चाहिँ मर्छ अरे क्या। बाजेले बोल्छ, बुवाले बोल्छ, तर तल नाता नाति पुगेपछि बोल हराउँदै जाँदो रहेछ क्या। अहिले नेपालको सवालमा त्यो स्थिति पनि बनिएको छ। अहिले मसम्म अलिअलि बोल्छु, तर म पछाडिका छोराछोरीले बोल्न जान्दैनन् क्या। त्यसो भएको हुनाले यो भाषिक महत्त्व छ, हाम्रो सांस्कृतिक महत्त्व छ। त्यसले गर्दाखेरि हाम्रो यो सांस्कृतिक संस्कृतिहरू होइन चाहिँ हामीले अब जगेर्ना गरेर लानुपर्छ, चाहे त्यो सिक्किमबाट सुरुवात होस्, चाहे नेपालबाट सुरुवात होस्। यसलाई चाहिँ एक किसिमको हामीले एउटै भएको हुनाले तपाईँहरूले जानेका कुराहरूबाट हामीले सिक्नुपर्छ र हामीले जानेका सिकेका कुराहरू तपाईँहरूले सिकाउनुपर्छ। एक अर्कामा यो सम्बन्ध कायम राखिराख्यौँ भने चाहिँ हाम्रो भाषा, हाम्रो संस्कृतिहरूलाई चाहिँ सदाबहार हामीले चाहिँ संरक्षण गरेर लान सक्छौँ भन्ने कुराहरू राख्दै जो आज सिक्किम एउटा युनिभर्सिटीबाट चाहिँ तपाईँहरूले चाहिँ एमए, त्यो पनि थर्ड इयर लिम्बू भाषाका विद्यार्थीहरू आउनुभयो। म विद्यार्थीको रूपमा मात्र तपाईँहरूलाई मैले हेरिरहेको छुइनँ। भोलि तपाईँहरू सिक्किम स्टेटको चाहिँ तपाईँहरू हुनेवाला मुख्यमन्त्री होला, भोलि इन्डियाकै तपाईँहरू चाहिँ प्रधानमन्त्री बन्नुहोला। बन्ने भनेको अहिलेको विद्यार्थीहरू नै हो होइन। त्यसले नै हामी भन्छौँ विद्यार्थी यो देशका कर्णधार भन्छौँ। त्यसले गर्दाखेरि भोलि तपाईँहरू ले पनि त्यो ठाउँहरू ओगट्न सक्नुहोला। र हरेक कुरा हाम्रो यो जुन भाषिक सांस्कृतिक कुरा गरिरहेछौँ नि, यो पहिचानको कुरा गरिरहेछौँ नि, यो चाहिँ हामीले सडकमा धेरै ढुङ्गा फाल्यौँ तर ढुङ्गा हान्यौँ होला, तर त्यहाँबाट मात्र नआउँदो रहेछ क्या। मैले किन यो अलिकति राजनीति पनि टच गरिरहेको छु भन्दाखेरि राजनीतिबाट नै हाम्रो हक हितहरू चाहिँ स्थापित गर्न सक्छौँ। हाम्रो सत्ता नभएकै कारणले चाहिँ यहाँ हाम्रो भाषा संस्कृतिले हराइराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामी राजनीतिक रूपमा पनि अब हाम्रो पहिचानका मुद्दाहरूलाई, हाम्रो भाषिक संस्कृतिका मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको लागि पनि हामीलाई चाहिँ राजनीति गर्नुपर्ने स्थिति रहेछ। त्यसले गर्दाखेरि हाम्रै सत्ता भयो भने, हाम्रै सरकार भयो भने त यो कामहरू हामीले गर्न सक्छौँ नि त। तर त्यो सत्तामा, त्यो सरकारमा हामी नभएकै कारणले गर्दाखेरि अहिले हाम्रो भाषिक संस्कृतिहरू चाहिँ यहाँ चाहिँ होइन स्थापित भएको छैन। त्यसको लागि हामी निरन्तर लडिरहेका छौँ। मैले छोटकरीमा यति कुरा राख्दै अब साथीहरू पनि हुनुहुन्छ होइन, म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।